फर्किएको तपाईँ सम्भवतः पहिलो व्यक्ति हो जो रवि लामिछानेलाई भेट्न आउनु भएको थियो। भनेपछि मान्छेले चाहिँ फेरि ट्रोल बनाउनेहरूले, तपाईँका कुरा काट्नेहरूले चाहिँ अथवा भनौँ न कुनै पनि सञ्चार माध्यमले रवि लामिछानेले प्रकाश भुजेललाई भेट्न मानेनन् भन्ने किसिमको समाचार बन्ला। तपाईँले यहीँबाट ट्याकल गर्नुहोस्, अहिलेको जवाब दिनु पेटै।
अब म प्रकाश भुजेललाई अब भनौँ भने त के भनौँ होइन, अब म भेट्न आएको हुँ। अब भेट्न आउँदाखेरि अब भनिहालेँ नि, फोन अघि त्यहीँबाट गरेँ, हाम्रो यहाँ उहाँका अध्यक्ष सचिवज्यूहरूलाई सबैलाई गरेँ, माफी माग्नुभयो।
भविष्यवाणी कहिलेकाहीँ मिल्छ पनि मिल्दैन पनि, नमिलेर पनि तपाईँ विवादित हुनुभएको छ होइन। अब रवि लामिछाने चाहिँ चुनावभन्दा अगाडि छुट्ने सम्भावना कतिको छ तपाईँले सोध्नै पर्ने हुन्छ झाँक्री भइसकेपछि।
अब निक्लिन दिँदै दिँदैनन् नि, यहाँ हिरो दादाहरू धेरै छन् होइन। उहाँ निक्लेपछि त अब फेरि भित्र राखेर उहाँको क्रेज घटिया छैन। मलाई जहाँसम्म लाग्छ अबको चुनाव भइहाल्यो भने उहाँको 50-60 सिट चाहिँ आएर चाहिँ यो देशको चाहिँ नेतृत्व नै हाँक्ला भन्ने डर चाहिँ त्यो छ। अब मलाई जहाँसम्म लाग्छ उहाँलाई अझै मुद्दा थपेर यिनीहरूले यता भित्र उता तान्दा उता तान्दा महिना वर्ष बिताइदिन्छन्।
तपाईँ अस्ति
डाक्टर साहब,
धेरैजनासँग उहाँ पनि लिब्रिक लिब्रिक गरेर मन्त्री खान पाइन्छ भनेर बिग्रिएका पार्टीहरूसँग सङ्गत गरेर हिँड्नुभयो भने हालत यस्तै बनाउँछन्।
तपाईँको आज यहाँ विशेष के थियो ठ्याक्कै?
विशेष राम्रो मान्छेलाई जहिले पनि प्रकाश भुजेलले सम्मान र जहिले पनि साथ दिन्छ। र त्यस्तै आज सामाजिक सञ्जालमा उठेका प्रश्नहरू शब्दहरूले होइन, भनौँ न एउटा राज्यले अत्याचार गरे हो कि न गल्तीले हो कि होइन, त्यो भगवान् थाहा छैन। पक्कै नै न्यायालयको ढोका यदि सत्यता छ भने पक्कै न्याय त पाउनु नै हुन्छ रविजीले।
तपाईँले आज रवि लामिछानेलाई भेट्न पाउनु भएन, यसको मेन कारण के होला ठ्याक्कै?
हजुर, हिजो हामीले एकजना उहाँकै प्रतिनिधि प्रतिभा राहुलजीलाई चाहिँ हामीले फोन गरेका थियौँ। उहाँले गुरु पिर नमान्नुहोस्, तपाईँ ढुक्क पाराले जानुहोस् होइन, भेट्नलाई तपाईँलाई सजीकरण हुन्छ, राम्रो हुन्छ भन्नुभयो। अनि जुन अहिले पछि यहाँ चाहिँ रुल्स नियम चाहिँ के रहेछ भन्दा भेट्न आउनुभन्दा अगाडि नै पहिला चाहिँ रविजीलाई गएर सोधेर फलाना मान्छे भेट्न आउँदै हुनुहुन्छ, तपाईँ भेट्नुहुन्छ कि हुन्न भनेपछि उहाँले हुन्छ भनेपछि पाइने रहेछ, हुन्न भनेपछि नपाइने रहेछ।
भनेपछि अहिले हुन्न भन्नुभयो उहाँले कि
होइन, हुन्न भनेको होइन, यो कुराभित्र पुगेकै रहन्छ। वास्तविक रविजीको टेबलसम्म उहाँको कोठासम्म यो कुरा नपुगेपछि उहाँहरूकै अब पार्टीको मान्छेकै बाहिर बाहिर कुरा रहेछ, यो भित्र यहाँसम्म आएको रहेछ। अहिले मैले धेरै रासपाका भित्रका पार्टीका भनौँ न मान्छेहरूलाई फोन गर्दाखेरि
अहिले भन्दाखेरि पनि नमिल्ने रहेछ कि कसो के भयो?
यस्तो हुँदो रहेछ। यहाँ नियम के रहेछ भने अब अपरचटी कुरा त अब उहाँको कहिले अदालत लाने हुन्छ, कहिले बयान हुन्छ होइन। अब हामी आएर भेट्छु, ए मान्छेलाई समस्या दिने पनि ठुलो कुरा होइन नि त, त्यो ठुलो कुरा हो नि त। त्यही भएर पहिला सोध्नुपर्छ उहाँलाई।
डाक्टर साहबले यो कुरा चाहिँ यो कानुनी जुन प्रक्रिया छ नि, एउटा व्यक्तिलाई भेट्नको लागि, जेलभित्रको व्यक्तिलाई, त्यो पनि गृहमन्त्री भइसकेका व्यक्तिलाई भेट्नको लागि यो प्रक्रिया तपाईँलाई जानकारी थिएन पहिला, यो तपाईँलाई जानकारी लिनु पर्थ्यो होला नि त।
होइन, म यस्तो कुरामा चासै नराख्ने मान्छे हो है। म मेरो काम र उहाँको काम र उहाँ गृहमन्त्री, म कहाँको झाँक्री होइन। अब झाँक्रीले कहाँ गृहमन्त्रीको चाहिँ अब प्रक्रिया बुझेर बस्छ र म चाहिँ आफ्नै प्रक्रिया बुझ्छु। म चाहिँ ढ्याङ्ग्रो कसरी ठटाउन पर्छ, कसरी चाहिँ मान्छेलाई उपचार निको पार्नुपर्छ त्यो प्रक्रिया बुझ्छु। अनि यहाँको जेलको चाहिँ मलाई यो चाहिँ थाहा छ कि म 3 महिना म पनि हिरासत बसेको कारणले गर्दाखेरि, यहाँ जेलमा बसेको कारणले गर्दा केही मुद्दाहरूमा यहाँ चाहिँ नियम हुन्छ क्या, भेट्न चाहिँ फुतफुती पाउँदैन, आफ्नै बुवा आमाले त भेट्न पाउँदैन। अब म त कहाँ कहाँको पराई मान्छे होइन। अब पहिला इन्फर्मेसन नभइकन यहाँ भेट्न चाहिँ पाइँदैन, यहाँको छुट्टै नीति र नियम हुन्छ।
भनेपछि तपाईँहरू आज चाहिँ पछि या भोलि या पर्सि भेट्ने शर्तमा फर्किनु भएको छ है।
उहाँले भन्नुभयो म तपाईँलाई नै कल गर्छु, यहाँ उहाँको स्वकीय सचिव हुँदो रहेछ भित्र, बाहिर हुनुहुँदो रहेछ, उहाँले चाहिँ नाम पठाइसकेपछि मात्र भेट्न पाउने, नत्र जो पाए त्यही गरेर भेट्ने रहेछ नि त यहाँ त। अनि त्यो कारणले गर्दा एकदमै रविजीलाई यो गरेको राम्रो पनि हो। अब भेट्न आउँदैमा जो पाए त्यहीले भेट्न पनि पाउनु भएन नि, अब सुरक्षित ठाउँमा बस्नु परेको छ होइन, अलिकति भनौँ न भोलि जे पनि हुनसक्छ, त्यही भएर सजिलो पाराले, यति सजिलो पाराले भेटाइदियो भने त गाह्रो हुन्छ।
डाक्टर प्रकाश भुजेल भने मैले तपाईँलाई, किनकि तपाईँ कुनै पनि तरिकाबाट डाक्टर हुनुहुन्छ होइन, बिरामीको कमसेकम उपचार त गर्नुहुन्छ। तपाईँ डाक्टर साहबले, तपाईँ विशेष गरी झाँक्रीले होइन, त्यो कुनै मन्त्र तन्त्र छैन कि उहाँलाई जेलबाट ट्याक्कै बाहिर निकाल्न?
होइन, यहाँ चामल फुकेर हान्यो भने फेरि यहाँ हाँसो मजा छर्छ। यसो दशा गरेर काटेर हनमन गऱ्यो भने ननिक्लेला भन्न सकिँदैन, पक्कै निक्लिनेछन्।
त्यो गर्नुहोस् न तपाईँले त्यसो भए, किनकि जनताले चाहेकै त्यही छ।
जनताले चाहिँ चाहेको अस्ति निकालेर ल फेरि भित्र किन फाल्यो त फेरि? यो जनता त भरै छैन नि जनताको। जनताले त अब पाद्यो भने हग्यो, हग्यो भने छेर्यो भन्छन्, यहाँ त राम्रो देख्न सक्दैनन्। अब अहिले भित्र हुनुहुन्छ, बाहिर निकाल्नु पऱ्यो भनेका छन्, फेरि अब बाहिर निक्ल्यो भने फेरि भित्र चाहिँ हाल्नु पऱ्यो भन्ने हुन्छ।
यो खेल्ने कुरा जिन्दगी बनाएका छन्। मान्छेको जिन्दगीमा नाटकीय जिन्दगी चलिरहेको छ। यति साह्रो नाटकीय कसैलाई पनि नबनाउनु होला।
अब तपाईँको भविष्यवाणी कहिलेकाहीँ मिल्छ पनि मिल्दैन पनि, नमिलेर पनि तपाईँ विवादित हुनुभएको छ होइन। अब रवि लामिछाने चाहिँ चुनावभन्दा अगाडि छुट्ने सम्भावना कतिको छ तपाईँलाई सोध्नै पर्ने हुन्छ झाँक्री भइसकेपछि।
अब निक्लिन दिँदै दिँदैनन् नि, यहाँ हिरो दादाहरू धेरै छन् होइन। उहाँ निक्लेपछि त अब फेरि भित्र राखेर उहाँको क्रेज घट्या छैन। मलाई जहाँसम्म लाग्छ अबको चुनाव भइहाल्यो भने उहाँको 50-60 सिट चाहिँ आएर चाहिँ यो देशको चाहिँ नेतृत्व नै हाँक्ला भन्ने डर चाहिँ त्यो छ। अब मलाई जहाँसम्म लाग्छ उहाँलाई अझै मुद्दा थपेर यिनीहरूले यताभित्र उता तान्दा उता तान्दा महिना वर्ष बिताइदिन्छन्।
तपाईँ अस्ति
डाक्टर साहब, कलाकारदेखि कविहरू न्यायाधीशहरू पनि आए कि यहाँ, तपाईँ झाँक्री साहब पर्नुभयो, डाक्टर साहब पनि पर्नुभयो होइन। अब तपाईँको चाहिँ के स्वार्थ छ? अरू नेता राजनीतिक दलका नेताहरूलाई राजनीतिको रोटी सेक्न आयो भन्थे, तपाईँ चाहिँ के सेक्न आउनुभयो खास?
मलाई केही पनि चाहिँदैन। मलाई गृहमन्त्री कोही भए के मतलब, प्रधानमन्त्री केही भए के मतलब, राष्ट्रपति कोही, मलाई कसैको मतलब छैन। मलाई एउटा देश बचाउने, यो देशलाई माया गर्ने, नेपाल आमालाई माया गर्नेको छोराको खाँचो है। जसले माया गर्छ आफ्नो देशको जनतालाई, जसले भनौँ न आज एक छाक खानालाई धाउधाउ छ, दुई छाक खाने बनाऊ, त्यो पनि होइन, अझ तिन छाक खाने बनाऊ, बिहान बेलुका दिउँसो तिन छाक खाने काम रोजगार सबैलाई दिउन्, त्यो सरकार आउनु क्या यो देशमा।
भने यो देशलाई बचाउने रवि लामिछाने हो त एकमात्र पात्र उहाँ हो, निर्विकल्प हो।
म त्यसको खोजीमा हो। रवि लामिछाने जस्तो हजारौँ जन्मिएका छन्, यहाँभित्र गुपचुपमा बसेका छन्, निक्लिन दिएका छैनन् यहाँ होइन, हात बाँधेर खुट्टा बाँधेर बोराभित्र हालेर राखेका छन्, धेरै छन् दबाएर राखेका, दबिएका, दासी बनाएर राखेका, मान्छेलाई मर्नु र बाँच्नु बनाएर राखेको धेरै छन्। यो समाजले चिनेका छैनन् त्यस्ता व्यक्तिलाई।
डाक्टर साहब, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो त?
होइन, म त्यो पनि भन्दिनँ। न्यायालयको ढोका अझै ढकढक अझै लड्दै हुनुहुन्छ त, लास्टमा त वार र पार त भइहाल्छ नि, निसाब त निक्लिन्छ नि त, एक दिन टुङ्गो त लाग्छ नि। सधैँभरि रवि नखु कारागारभित्र मात्र बसिरह्यो नि त होइन, एक दिन त बाहिर निक्लेपछि त थाहा होला त, न्यायालयले भनिदिन्छ। न्यायाधीश भएको के काम लाग्यो त? उहाँले पछि एक दिन न एक दिन फलानेले गल्ती गरे हो या गरे होइन, जनताको माझ आइहाल्छ नि।
तपाईँको विचारमा चाहिँ के लाग्छ, यहाँ आएर बोल्ने तपाईँ जस्तै यसरी नै पत्रकारसँग बोल्नेहरूले चाहिँ राजनीतिक प्रतिशोध भएकै हो, ल्याप्चे लगाएर म निकाल्न तयार छु भन्नुहुन्छ क्या?
अब यस्तो छ, अब यसो रासपामा यसो पाइन्छ कि सिट यसो होइन पद पाइन्छ कि, यसो उपाध्यक्ष सदस्य पाइन्छ कि, केन्द्रीय सदस्य बन्न पाइन्छ कि भनेर रविजीको बाहिर आएर अलिकति ठुल्ठुलो भाषण हाने हो।
तपाईँ चाहिँ भन्नु भएन फेरि कुरा,
वास्तविकमा रविजीले मान्छे चिनेर राख्नुहुन्छ, मलाई पक्कै थाहा छ है। रासपाभित्र पनि धेरै अब घाटाघुटुक भएको जस्तो लाग्छ मलाई चाहिँ। किन लाग्छ भन्दा एकअर्कामा मिलेकै छैन क्या टिमै, एउटा टिमले एउटा भन्ने, आज ल हेर्नु न मलाई आज भेट्नलाई एउटा टिमले जा भन्ने, अर्को टिमले अर्कोचोटि आइज भन्ने, अनि यस्तो अचम्म होइन त।
तपाईँ त्यसो भए
भनेपछि मिलेकै छैन।
नमिलेर त एउटा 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 कुरा याद गर्नुहोस्, एउटा सेटल मिलेको ठाउँमा कहिलेकाहीँ अब म एक्लै आएको त होइन नि, मेरो साथमा यहाँ कति युवाहरू छन् होइन, यहाँ तरुण दलका छन्, माओवादीका छन्, एमालेका छन्, काङ्ग्रेसका छन्, सबै हाम्रो युवाहरू मसँग, म जता साथ दिन, मैले राम्रो मान्छेलाई साथ दिन्छु त्यतैतिर ढल्केर त हेर्छन् नि मेरा युवाहरूले नि होइन, किन गयो प्रकाश गुरु, के को लागि गयो।
रवि लामिछाने कारागार भइसकेपछि मिलेको छैन पार्टी।
तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, प्रकाश भुजेललाई कुनै पनि स्वार्थ छैन है। प्रधानमन्त्री गृहमन्त्री हुँदा पनि रविजीलाई मैले भनेको थिएँ, तपाईँ अबको गृहमन्त्री तपाईँ पक्का हो, मैले हात मिलाएरै चितवनमा भनेको थिएँ, तपाईँ गृहमन्त्री पक्का हो, तर तपाईँ प्रधानमन्त्री पनि बनेको हेर्न चाहन्छौँ हामी। तर उहाँले त्यत्रो कार्यकाल खाँदा पनि एकचोटि पनि प्रकाश भुजेलले गएर लौ न हजुर मेरो फलाना काम गर्नु पर्यो भनेर कहिले पनि हात ढोगेन, ढोग्नै नपरोस्।
अनि प्रकाश भुजेलले रासोपाको चुनावको लागि भोट माग्न जनता माझ जान्छ कि जाँदैन, कि मात्र भेट्न आउने हो, माया मात्र देखाउने हो, सोसियल मिडियामा मात्र भाइरल हुन आएको हो भने के?
म यस भाइरल हुनलाई म केलाई भाइरल भन्नु, म त्यतिकै भाइरल छु त।
भन्ने कि रविको नामबाट भाइरल खोज्छ नि मान्छेहरू यहाँ त।
मेरो फेसबुकबाट एकचोटि यसो एउटा भिडियो हाल्यो भने एकैछिनमा 10,000 जनाले हेर्छ। मलाई यहाँ आउनुपर्छ त भाइरल हुनलाई, म घरमै बसेर भाइरल भइहाल्थेँ। किन भन्दाखेरि आत्मीयता क्या, मित्रता हुन्छ क्या, एउटा माया हुन्छ, मोह हुन्छ होइन, हुन्छ नि एकअर्कामा माया हुँदैन। तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि म आएँ भने के म तपाईँकै मान्छे भन्ने हुन्छ त? मानवता धर्म, मानवताको कर्मै यही हो क्या। त्यही देखेर नै म नि अरू आए किन आएछन्, के को लागि आए, अरू स्वार्थले आयो होला। प्रकाश भुजेलले चाहिँ होइन है, फेरि कुनै नेता पनि।
होइन, रवि लामिछाने रासोपाको लागि तपाईँले भोट माग्न सडकमा जनताको माझमा जानुहुन्छ कि हुन्न? मेरो प्रश्न त्यो हो।
म पहिला चाहिँ गएकै हुँ है, झन्डा बोकेको, घन्टीको झन्डा बोकेर चितवनको पुरै त्यो पुरै 3 दिनसम्म घुमेको छु म। फेरि मैले रविजीको एउटा पानी मिनी वाटर पनि खाइनँ, मेरो आफ्नै पैसाले मजाले खाएर म आफ्नै खर्चले बसेको मान्छे। अब भन्नै पर्दाखेरि राम्रो मान्छेलाई साथ दिने, बास त्यति हो।
प्रकाश भुजेलको लोकप्रियता छ, मान्छेले चिन्छन्, कमसेकम बिरामीले बिरामीको आफन्तले चिन्छन्, समाजसेवी मनहरूले चिन्छन् होइन। तपाईँलाई चाहिँ रासोपाले स्वागत गर्यो भने चाहिँ तपाईँ जानुहुन्छ जानुहुन्न? यो प्रश्न मेरो।
होइन, अरूले स्वागत गर्यो, अरूले बोलायो भन्दैमा प्रकाश भुजेल दौडिँदैन। हेर्नु यो कुरा चाहिँ केन्द्रीय सदस्यको अफर आएको मान्छे म अनि पार्टीको हरेक पार्टीबाट म गुरु प्रकाश भुजेल गुरु भएर बस्छ, कहाँ राजनीतिको नेता भएर बस्छ, भोलि हानिहाल्छन् नि, बाटा बाटामा ढोक्छन्।
जानुहुन्न
त्यही भएर हामी जस्तो मान्छे गुरु भएर बस्ने कहाँ जान्छन्?
भने प्रकाश भुजेल चाहिँ हर्क साम्पाङको पार्टीमा हुनुहुन्थ्यो, फेरि अहिले यतातिर कता आउनुभयो भन्ने छ के?
होइन होइन, अब एकछिनपछि म प्रचण्डज्यूलाई भेट्न जाउँला, एकछिनपछि केपीज्यूलाई भेट्न जाउँला, सबैको भेट्न जाने चाहिँ सबैको पार्टीको हुँदैन। नेपालमा राम्रो काम गर्ने मान्छेलाई साथ दिने भन्दैछु म। तपाईँ खालि म कुरा गर्छु आग्रोको, तपाईँ कुरा गर्नुहुन्छ गाग्रोको खालि।
डाक्टर साहब, तपाईँको तन्त्र मन्त्र या तपाईँको अध्ययन भनौँ न, तपाईँको अनुसन्धान, तपाईँको चाहिँ जुन क्षमता छ नि, त्यो क्षमताले चाहिँ वैकल्पिक भनिएका शक्तिहरू रवि, बालेन, हर्क उहाँहरूलाई एकै ठाउँमा ल्याउन किन सक्दैन? तपाईँले त्यो मेलमिलाप गराउन किन सक्नुहुन्न? तन्त्र मन्त्र या भनौँ फिजिकल रूपमा तपाईँले चाहिँ एकै ठाउँमा ल्याएर टेबल टक गराउन सक्नुहुन्न भने
यस्तो छ क्या, यहाँनिर एमाले, काङ्ग्रेस, माओवादी, विप्लव लडाइँ पर्छ नि। जस्तै अबको लडाइँ भनेको बालेन शाहको, रविज्यूको, हर्क साम्पाङको, अब होइन जति स्वतन्त्र पार्टीहरूको लडाइँ पर्ने हो क्या। हामीले हिजोको दिनदेखिबाट अब हिजो म बच्चा हुन्जेलसम्म मान्छे मार्यो, यतिजना मऱ्यो, उतिजना मार्यो, यति सिद्धायो भन्दै थियो। आजको दिनसम्म मान्छे मर्न चाहिँ सकेको छैन, अहिले पनि मारिरहेका छन्। अब यो चाहिँ बन्द होस्, जुन पार्टी आओस् राम्रो गरोस्, रोजगार दियोस्, सबैलाई घाँसबासको व्यवस्था होस्, काम गरेर फेरि बसी बसी त कसले हानिदिन्छ र होइन, काम गरेर यहाँनिर काम गर्ने वातावरण मिलायो सरकारले भनेर त्यसकै खोजी भयो। अब त खोज्दा खोज्दा यहाँ त भगवान् शिव खोज्या भन्दा पनि चर्को भइसक्यो। अब म पनि थाकिसकेँ, धेरै चाहिँ खोज्दिनँ, अब त्यही स्ट्याटस लेखेर घरतिर बस्ने कुरा छ मेरो पनि।
भनेपछि रवि लामिछानेको न्यायको लागि तपाईँ यहाँ आउनु भएको।
न्यायालयको ढोका यदि पक्कै साँच्चीकै छन्, अब छन् पनि, किनकि न्यायालय छ होइन, लाग्छ नै। भोलिको दिनमा न्यायालयले रविज्यूलाई यदि गलत गरेको रहेछ भने त हामीले निकाल भनेर भन्नु पनि भएन, त्यो नि पाप हो होइन। यदि गलत छैन भने त उहाँलाई पठाइदियो भइगयो भने उहाँको पनि आफ्नो छुट्टै दुनियाँ छ, राजनीतिको अध्यक्ष हुनुहुन्छ होइन। भोलिको चाहिँ अब न प्रधानमन्त्री भएर वरिपरि गृहमन्त्री भएको मान्छे होइन, क्रेज त्यत्तिकै छ, भित्र राखेर चाहिँ यसको क्रेज घट्यो होला भन्ने छ धेरै पार्टीहरूलाई। तर हेरिराख्नुहोस्, फेरि चुनाव भयो नि राजसभाले आधी आधी भ्याइदिन्छ, फेरि ठुलो मै हुँ भन्ने पार्टीलाई चाहिँ मुन्तिर राखेर आफू चाहिँ माथि जाने योग देखाएको छ।
गुरुजी अन्तिम अन्तिममा छौँ हामी होइन। यो देश सम्हाल्न सक्ने, नेतृत्व लिन सक्ने व्यक्ति चाहिँ को होला तपाईँको विचारमा के लाग्छ?
अब यो देश सम्हाल्न सक्ने, नेतृत्व लिन सक्ने भनेको यही म भन्दिनँ, सबैजनाले सम्हाल्न चाहिँ सक्छन् होइन, तर सिस्टममा ल्याउन सक्दैनन् क्या। यहाँनिर त्यहाँ त्यो कुर्सी नै त्यस्तो छ कि त्यहाँ गइसकेपछि चाहिँ माया लाग्दैन क्या, सबैदेखि रिस उठ्न थाल्छ, अनि त्यहाँपछि चाहिँ क्रोध बढ्न थाल्छ, अनि त्यहाँनिर चाहिँ यहाँ बस्दा चाहिँ नमस्कार सबैलाई गर्छ, त्यहाँ बसेपछि उल्टो नमस्कार गर्न लाउँछ। त्यो ठाउँै अलिकति गडबड छ। त्यहाँ पुगिसकेपछि तपाईँ पनि त्यही हुन्छ। तपाईँ आज मलाई प्रश्न सोधिरहनु भएको छ, तपाईँलाई त्यो कुर्सीमा लगेर राखिदियो भने तपाईँले प्रकाश भुजेलले चिन्दैन, पत्रकार पनि चिन्दैन, साथी पनि चिन्दैन, को समाजसेवी कोही चिन्दैन, धनी चिन्दैन, गरिब चिन्दैन। त्यसमा गएपछि के हुन्छ भने घमण्ड र अहम हुन्छ। त्यही भएर त्यो कुर्सीको पावर छुट्टै छ। त्यो पावरमा नपुग्ने जेलसम्म मात्र पुगिसकेपछि कसैले कसैले गर्दैन।
प्रकाश भुजेलले चिनेको रवि लामिछाने कस्तो हो? उहाँलाई तपाईँले व्यक्तिगत रूपमा भेट्नु भएको छ नि, उहाँको ऊर्जा, उहाँको विचार, उहाँको योजना तपाईँले सुन्नु पनि भयो होला। कस्तो लाग्छ तपाईँले उहाँको प्रश्नले तपाईँलाई कस्तो मान्छे लाग्छ उहाँ?
उहाँसँग पर्सनली म लगभग चितवनमै भेटेको हुँ, लगभग आधी घन्टा जति हाम्रो संवाद कुराकानी भएको थियो र त्यतिखेर मैले केही शब्दहरू पनि भनेको थिएँ उहाँलाई। र आत्तिनु हुन्न, जब हाम्रो शम्भु थापा एकजना ड्राइभर घरबाट खसेको र मरेको बेलामा त्यतिखेर पुगेको थिएँ, मेरै गाउँको हो शम्भु थापा। त्यतिखेर पुग्दाखेरि एकदमै अब भनौँ न उहाँलाई, खोइ उहाँको पनि दशा गर त गतिलो होइन, धेरैचोटि उहाँले ठक्कर पाउनुभयो। कर्ममा जे लेख्या थियो त्यो त भोग्नै पर्छ, कतिन्जेलसम्म भन्ने मात्र हो। मान्छे राम्रो हुनुहुन्छ, देश र जनताको लागि एकदमै खुल्ला पात्र पाराले बोलिदिनुहुन्छ होइन। तर अब निक्लेर चाहिँ उहाँ झोले झाम्टेहरूसँग हिँड्नु भएन क्या, कस्तोसँग हिँड्न पर्ने उहाँले आफैले बुझ्नु पर्यो। धेरैजनासँग उहाँ पनि लिब्रिक लिब्रिक गरेर मन्त्री खान पाइन्छ भनेर बिग्रिएका पार्टीहरूसँग सङ्गत गरेर हिँड्नुभयो भने हालत यस्तै बनाउँछन् फेरि।
नखु कारागारको गेटबाट फर्किएको तपाईँ सम्भवतः पहिलो व्यक्ति हो जो रवि लामिछानेलाई भेट्न आउनु भएको थियो। भनेपछि मान्छेले चाहिँ फेरि ट्रोल बनाउनेहरूले, तपाईँका कुरा काट्नेहरूले चाहिँ अथवा भनौँ न कुनै पनि सञ्चार माध्यमले रवि लामिछानेले प्रकाश भुजेललाई भेट्न मानेनन् भन्ने किसिमको समाचार बन्ला, तपाईँले यहीँबाट ट्याकल गर्नुहोस्, अहिलेको जवाब दिनु पेटै।
अब म प्रकाश भुजेललाई अब भनौँ भने त के भनौँ होइन, अब म भेट्न आएको हुँ। अब भेट्न आउँदाखेरि अब भनिहालेँ नि, फोन अघि त्यहीँबाट गरेँ, हाम्रो यहाँ उहाँका अध्यक्ष सचिवज्यूहरूलाई सबैलाई गरेँ, माफी माग्नुभयो, त्यसमा हामीलाई क्षमा दिनुहोस् हजुर, भित्र नसोधिकन हामीले पठायो भने भोलि हामीलाई नै गाह्रो पर्छ भन्नुभयो। र यसमा मलाई कुनै पनि दुःख चिन्ता छैन। म यहाँसम्म आएँ, मैले भेटेको जत्तिकै भयो, उतै भित्र गएर प्रहरीसँग सोधेँ, त्यहाँका सहायक जेलर नायकलाई सोधेँ, तपाईँले आफ्नो सिस्टमेटिक पाराले आइदिनुहोस्, तपाईँको लागि जहिले पनि ढोका खुल्ला छ प्रकाशजी, अब हामीलाई चाहिँ केही नभन्नुहोस्, उताको उहाँहरूकै पार्टीको मान्छेलाई भन्नुपछि त पार्टीपट्टि जोडाइदिनु भयो कुरा चाहिँ।
भनेपछि ट्रोल बनाउन आवश्यक छैन।
केलाई ट्रोल बन्नु भने प्रकाश भुजेल भेट्न जानु पऱ्यो भने जसलाई पनि भेट्न सक्छ, तर यो यहाँ चाहिँ थुनेको मान्छेलाई भेट्न चाहिँ गाह्रो छ क्या। अब प्रधानमन्त्री भेट्न जाउँ त अहिले भर्खरै क्यामेरा सँगसँगै जाउँ, म भित्रै गइदिन्छु बरु, सुशीला कार्की सरकारबाट गएर नमस्कार गर्न बोल्दैमा केही पनि होइन। उहाँहरू पनि हामी जस्तै हो, हामीले नै जिताएर पठाउने, हामीले भेट्न नपाएपछि के काम लाग्यो त?
अनि प्रकाश भुजेल चाहिँ अलिकति विवादमा आइरहनु भएको थियो बिच बिचमा, र तपाईँका विवादका कुराहरूले होइन
ए डाक्टर उपाधि, त्यो मानर्थ उपाधि पाएको थिएँ मैले उपहार,
अनि चर्चाभन्दा बढी अलिकति बदनामी जस्तो पनि पाउनु भएको थियो तपाईँले। तपाईँको आश्रममा तोडफोड पनि भयो, दुःखद घटना भयो होइन। तर जुन छ नि तपाईँको जुन ब्याड घटना भयो नि, त्यो घटनापछि चाहिँ फेरि जनतालाई आफूतिर ल्याउनलाई रवि लामिछानेलाई भेट्न आउनु भन्ने आरोप लाग्छ क्या तपाईँलाई फेरि?
ल र ठिक पारिहालेँ। मलाई पर्दैन हजुर, मलाई पपुलर हुनु परेको छैन, म भेट्न आएर कसैले म आफ्नो बनाउनु पऱ्यो। प्रकाश भुजेललाई नचिन्ने कोही छ र भने बच्चादेखिबाट बुढा, बुढादेखिबाट भुरा, उ त्यो रोडमा गएर उभिनुपर्छ, यसो हेरेर नमस्कार गर्नेको लाइन हुन्छ क्या। म आफैमा ठिक छु क्या, मलाई थाहा छ, तर म अरू बाटोमा आउन नहुने पनि हो। खास गरी मानवताको नाताले आउनुपर्छ क्या सर, मानवता रहनु पर्यो क्या संसारमा, मानवताभन्दा ठुलो अरू केही छैन। म कसैलाई भेट्न गएर भाइरल हुनुपर्ने, ऊ राम्रो मान्छे हुनुपर्ने, समाजमा पपुलर बन्नुपर्ने चाहिँ होइन। म आफ्नो मानवताको धर्मले नेपाल तान्त्रिक झाँक्री सङ्घको भनेको चाहिँ विशेष मानवता भनेको जसलाई दुःख पर्छ त्यतिखेर मात्र साथ दिन दिन्छ। ऊ चाहे ऊ प्रधानमन्त्री गृहमन्त्री होस्, म जाँदिनँ फेरि नमस्कार गर्नु, मेरो बानी बेहोर यही हो।
हस्, thank you.